टेलिभिजनको पर्दामा कार्यक्रम पञ्चामृतको पर्खाइमा बस्नुहुने सम्पूर्ण आदरणीय, पूजनीय, ढोगनीय, माननीय, सम्माननीय सम्पूर्णमा नमस्कार। म कार्यक्रम प्रस्तोता जीवनराज दाहालको कार्यक्रम पञ्चामृतलाई तपाईले हरेक शुक्रबार साँझ ओमकार टेलिभिजनको पर्दामा हेर्दै आइरहनु भएको छ। बर्दिवास विशेष कार्यक्रम पञ्चामृतमा हामी समाजमा महत्त्वपूर्ण योगदान पुर्याउने त्यस्ता पात्रहरूलाई कार्यक्रम पञ्चामृतको अतिथि बनाउने गर्दछौँ। त्यस्तै आजको अङ्क भने अलिकति फरक विषयवस्तु रहेको छ कार्यक्रम पञ्चामृतको। आजको अङ्कमा बर्दिवास नगरपालिकाको 1000 दिन विशेष कार्यक्रममा पाल्नुभएका विभिन्न तह तबकाका व्यक्तिहरूसँग बर्दिवास नगरपालिकाको 1000 दिनलाई कसरी विश्लेषण गर्नुहुन्छ भन्ने हाम्रो प्रश्नमा उहाँहरूको जवाफ जस्ताको त्यस्तै। लागौं कार्यक्रमतर्फ।
बर्दिवास नगरपालिकाले 1000 दिन मनाउँदै गरेको भनेको उसको कार्यकाल टोटल कार्यकालको 50% भन्दा अलिकति माथि हो। 2 वर्ष करिब 2.5 वर्षको उसलाई हेर्ने हो भने बर्दिवास नगरपालिकाभित्र रहेको विकास निर्माणका कामहरू, पूर्वाधारका कामहरू, शिक्षा अनि त्यसै गरी स्वास्थ्य र अन्य सामाजिक क्षेत्रका कामहरू, सङ्घ सङ्गठनदेखि लिएर तपाईँको चाहिँ अन्य जातीय सङ्गठनदेखि लिएर वन क्षेत्रका र स्वास्थ्य सम्बन्धी कामहरूमा उल्लेखनीय काम गरेको देखिन्छ। यसको अर्थ यो पूर्णता होइन, यो सबै काम सम्पन्न गरिसक्यो, यो चाहिँ देशकै उत्कृष्ट भन्ने म भन्दिनँ। एउटा सुरुवात भएको छ र त्यो सुरुवात चाहिँ राम्रो छ। म अझ सुनमा सुगन्ध हुन्थ्यो त्यतिखेर म मेयर साहबलाई अनुरोध पनि गर्न चाहन्छु र खास गरी सिङ्गो नगरपालिकाको कार्य समितिलाई, कार्यपालिकालाई, उहाँहरूले जित्दाखेरि यो चाहिँ चुनावपछि भएको कुरा त जोडिन्छ स्वाभाविक रूपमा। उहाँले मत प्राप्त गर्नुभएको मत चाहिँ बर्दिवासमा खसेको मतको, मेयरको लागि खसेको मतको 30% हाराहारी उहाँले चाहिँ प्राप्त गर्नुभएको छ। भन्नुको अर्थ अरू 70% चाहिँ जनता बाहिर पनि छन्, उहाँको विपक्षमा हिजो मतदान गरेको जनताहरू पनि छन् र ती विपक्षमा मतदान गरेको जनताले समेत अनुभूत हुने गरी उहाँले काम गर्न सक्नुभयो भने वास्तवमा अर्को पटकको लागि र यसभन्दा पछाडि उहाँको टिमको लागि चाहिँ अलि धेरै काम गरेको र साँच्चै चाहिँ मेयरले गर्नुपर्ने काम चाहिँ एउटा पदीय जिम्मेवारीमा गइसके पश्चात चाहिँ सिङ्गो पालिका चाहिँ मेरो परिवार हो भन्ने ढङ्गले काम गरेको साबित हुनेछ। यसको अर्थ मैले चाहिँ उहाँहरूलाई समन्वय गर्न मात्रै भनेको, समन्वय जिम्मेवारी मेयर साहब आफैले गर्ने हो, उहाँ कार्यकारी पदमा हुनुहुन्छ, यो चाहिँ अविच्छिन्न उत्तराधिकारी संस्था हो, उहाँ कार्यकारी पदमा भएपछि गर्ने उहाँ नै हो। तर अघि हामीले बिचमा कार्यक्रमको बिचमा सुन्दै गर्दा पनि केही राजनीतिक दलहरूको चाहिँ असन्तुष्टि जो चाहिँ समन्वय अलिक कम भयो कि उहाँले गरेका कामहरू ठिक छ, तर त्यही कुरा चाहिँ समन्वय गरेर गराउँदा राम्रो, किनभने त्यो 70% बाहिर छ है, मभन्दा बाहिर पनि छ, तिनलाई पनि मैले समेट्नुपर्छ भन्ने ढङ्गले उहाँले सोचेर काम गर्नुभयो भने त्यो चाहिँ सुनमा सुगन्ध हुन्थ्यो। त्यो सँगसँगै मैले दुईवटा तिनवटा कुरा चाहिँ उहाँले गर्नै नहुने कामको लागि अथवा उहाँले यसलाई करेक्सन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। एउटा रातो खोला, जो अघि पनि कुरा उठेको छ, रातो खोला भनेको हाम्रो जीवन हो। यो महोत्तरीको खालि बर्दिवासको मात्र होइन, बर्दिवासको तल्लो भेग र यो सिङ्गो महोत्तरी जिल्लाकै जीवन हो रातो खोला। त्यसैले रातो खोलाको राजस्व सङ्कलन गर्ने कुरामा रातो खोलालाई सङ्कलनको चाहिँ एउटा माध्यम बनाइरहँदा रातो खोलाले हामीलाई कति क्षति गरेको छ र यसको उत्खननले कति क्षति हुँदैछ भन्ने कुरा पनि हेर्नुपर्छ। आज हामीले देख्न सक्छौँ, हिजो हात्तीलेटले, किसान नगरले अनि त्यसपछि लालगढले र बर्दिवासले समेत त्यही रातो खोलाको चाहिँ जरुवा पानीलाई चाहिँ कलेक्सन गरेर हामीले खाने गरेका थियौँ। आज तपाईँको चाहिँ त्यो जरुवा पानीहरू सुकेको अवस्था छ, रातो खोलामा त्यो गिट्टीको मात्रा सकिएर माटो भेटिएको अवस्था छ। त्यसकारण अब हो त्यो राज्यको एउटा चाहिँ स्रोत हो, पालिकाको स्रोत हो, तर स्रोत चाहिँ अब सकिएको छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, एउटा उदाहरण दिन चाहन्छु। गाईलाई हामीले दुहुँदै गर्दा दुहिसकेपछि जब दुध सकिन्छ र पनि दुहुने प्रयास गऱ्यौँ भने रगत आउँछ। त्यसैले रातो खोलामा रगत आएको छ, त्यो रगत चाहिँ रोक्नुपर्छ। त्यसरी होइन, हामीले चाहिँ त्यो रातो खोलालाई मात्र बर्दिवासको चाहिँ आय स्रोत बनाउन हुँदैन, अन्य धेरै कामहरू गर्नुपर्नेछ र आय स्रोतको चाहिँ अन्य पहिचानहरू, स्रोतहरू पहिचान गरेर बर्दिवासको साझा विकासको लागि उहाँले चाहिँ अगाडि बढिदिनु भयो भने रातो खोलालाई चाहिँ हामीले बचाउनु पर्नेछ, त्यसले जीवन जोडिएको छ। यसै गरी तपाईँले उहाँले गर्नुभएको अर्को केही कामहरू चाहिँ उहाँले बजेट चाहिँ जब कार्यपालिकाबाट पास हुन्छ केही पर्सेन्ट चाहिँ उहाँले राखेको भन्ने सुन्दछु म, र उहाँले चाहिँ बोर्डिङहरू काँधमा बोकेर हिँडे जस्तो कुनै ठाउँमा गयो त्यतिखेर कुनै उहाँका कार्यकर्ता, उहाँका दलका मान्छेहरूलाई चाहिँ तत्काल कुरा उठ्यो भने ल भइहाल्यो तिमीलाई बोर्डिङ ओके, बाटो बाटोमै बोर्डिङ बाँडेर हिँड्ने, बाटो बाटोमै तपाईँको चाहिँ विकास निर्माण बाँड्ने कुरा चाहिँ यो गलत हो। विकास निर्माणका कामहरू चाहिँ प्रत्येक वडाबाट त्यहाँबाट सिफारिस भएर आउनुपर्छ। त्यहाँका वडाका जनताहरू चाहिँ बसेर त्यो मिटिङबाट पास गरेर आएको योजनाबाट छनौट गरेर दिएको योजना चाहिँ साँच्चै त्यो जनताको लागि हुनसक्छ। उहाँले त्यो 70%लाई पनि सम्बोधन गर्नुपर्ने उहाँको दायित्वभित्र भएकोले उहाँले यस्ता खाले कुराहरूलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसै गरी उहाँले गर्नुभएको विकास तपाईँको चाहिँ बर्दिवास नगरपालिकाभित्र रहेको शिक्षा समिति, उहाँले बर्दिवासमा गठन गर्नुभएको शिक्षा र स्वास्थ्यको समिति, बर्दिवास अस्पताल लगायतका चिजहरूमा चाहिँ विषय विज्ञलाई राख्नुपर्छ। विषय विज्ञलाई राख्दाखेरि वास्तवमा त्यहाँको चाहिँ त्यो संस्थाको विकास हुन्छ। विषय विज्ञ नराखेर आफ्नो केही मान्छे राखिदिनु त भन्ने ढङ्गले चित्त बुझाउन राख्नुभयो भने अहिले कमेन्ट आए जस्तै आउँछ। हुन त धेरै काम पनि शिक्षामा र स्वास्थ्यमा पनि भएको छ, म त्यसलाई चाहिँ नजरअन्दाज गर्न चाहन्न, धेरै काम भएको छ। तर विषय विज्ञले चाहिँ नेतृत्व गरेको भए अझ धेरै राम्रो हुन्थ्यो, उहाँकै वाहवाही हुन्थ्यो र सिङ्गो जनताले चाहिँ उहाँलाई चाहिँ मन पराएर अझ धेरै राम्रो काम हुन्थ्यो भन्ने मलाई लागेको मेरो सल्लाह हो। अब बाँकी कुरा त उहाँ स्वयं आफै कार्यकारी हुनुहुन्छ, उहाँले गर्ने कुरा उहाँले गर्नुहुन्छ। अर्को सँगसँगै मैले अनुरोध गर्न चाहेँ, म सम्बन्धित क्षेत्रको पनि भएकोले हामीले बर्दिवास नगरपालिकाभित्र रहेको जो सिङ्गो बर्दिवास नगरपालिकाले दिएको निवेदन चाहिँ जिल्लाभरिको तुलनामा हेर्ने हो भने 80% चाहिँ बर्दिवास नगरपालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको परेको छ। त्यसकारण त्यो भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीमा हिजोको स्थानीय सरकारले, अघिल्लो स्थानीय सरकारले गरेको गल्ती सम्बन्धित कार्यालयबाट नाप्नुपर्ने जुन स्वीकृति लिनुपर्ने थियो र उहाँहरूको उपस्थितिमा गर्नुपर्ने थियो, त्यो स्वीकृति बिना नापेर आज त्यो त करिब मैले सुनेको छु 2 करोड रुपियाँ खर्च भएको छ त्यो नाप्नलाई। आज जनताले लाल पूर्जा पाउनुपर्ने बेलामा पुनः नाप्नुपर्छ भन्ने खालको चाहिँ जुन कुरा उठेको छ र सम्बन्धित कार्यालयले त्यो नापीलाई हिजो प्रमाणित नगरिदिएको अवस्था छ। अब उहाँले काम गर्दाखेरि चाहिँ त्यस्तो गल्ती नहोस्। अब हामी त्यो जनताप्रति र त्यो भूमिहीन सुकुम्बासी र अव्यवस्थित जनताप्रति खेलवाड नगरौँ। कम्तीमा हामीले गर्ने काम चाहिँ गैर कानुनी नभएर कानुन सम्मत होस् र त्यो उपलब्धि चाहिँ तत्कालै होस्। होइन भने आज हामीले लाल पूर्जा हातमा पाउनुपर्ने बेलामा पुनः नाप्नुपर्ने जुन अवस्था आएको छ, यसलाई चिर्दै यथाशक्य छिटो उहाँको पालिकाले एउटा भूमि शाखा गठन गरोस्। मैले सुनेको छु भूमि शाखाभित्र तपाईँको चाहिँ अन्य थियो कार्यालय र त्यो कार्यालय चाहिँ अहिले नगरपालिकामा सार्नलाई करिब 1 महिनादेखि मैले अनुरोध गरिरहेको छु। पवनजीले भन्नुहुन्थ्यो यो मिस्त्री पाइएन, के पाइएन, के पाइएन भनेर भूमि शाखा उहाँले चाहिँ पालिकामा स्थापना गर्न सक्नुभएको छैन। त्यो भूमि शाखा स्थापना भयो भने चाहिँ यथाशक्य छिटो बाँकी कामहरू प्रमाणीकरण गरेर हामीले चाहिँ त्यो नाप नक्सा गरेर पूर्जा श्रेष्ठ बनाएर लाल पूर्जा वितरण गर्ने अवस्थामा हामी पुग्न सक्थ्यौँ। त्यसैले यस्ता खाले कामहरूलाई पनि उहाँले निरन्तरता दिनुपर्छ भन्दै उहाँको चाहिँ यो 100 दिन चाहिँ समग्रमा उपलब्धिमूलक देखिएको छ। म 100% नम्बर दिन चाहन्न उहाँलाई। उहाँले उपलब्धिमूलक एउटा बाटोमा अगाडि बढ्नु भएको छ र अझ करेक्सन गरेर अगाडि बढ्नुभयो भने अझ धेरै राम्रो हुन्छ भन्ने शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
अब 1000 दिनलाई हेर्दाखेरि चाहिँ अहिले धेरै कामहरू भएका छन्। सिपमूलक गाउँ गाउँमा पसेर तालिम दिने कामहरू भयो, शिक्षामा, स्वास्थ्यमा, बाटोहरू जुन अहिले जुन तीव्र रूपमा ट्र्याक खन्ने काम, ग्राभेल हुने काम, जहाँ बाटो बनिसकेको छ, ग्राभेल बनिसकेको छ, त्यसलाई ढलान गर्ने, पिच गर्ने कामहरू तीव्र रूपमा एकदम भएको छ। जुन पुरानो मेयर साहबको हिसाबमा चाहिँ उहाँले डबलै काम गरिसक्नु भएको छ। त्यही पनि जनभावना अनुसारको अझ काम गर्न नसक्नु भएको हो कि होइन? घर घरमा पसेर चाहिँ त्यो आवश्यक सूचनाहरू लिनलाई केही कम भएको हो कि नगर्नु भएको होइन। उहाँले जुन पुरानो मेयर साहब हुनुहुन्थ्यो उहाँभन्दा डबल तेबरै काम गर्नुभएको छ।
बर्दिवास नगरपालिकामा प्रहलाद छेत्री निर्वाचित भइसकेपछि उहाँले आफ्नो घोषणापत्रमा आफूले गरेको कुराहरू र आफ्नो प्रतिबद्धता जुन जाहेर गर्नुभएको थियो त्यसको लागि उहाँ निरन्तर लागिरहनु भएको कुरा हामी सबैलाई अवगतै छ। अब बर्दिवासमा उहाँले बाटाघाटादेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारी र विभिन्न पूर्वाधार विकासमा उहाँले धेरै राम्रो काम गरेको हामीले महसुस गरेका छौँ र बर्दिवास नगरपालिकालाई समृद्धितिर लैजानको लागि बर्दिवासलाई एउटा बेग्लै सहरको रूपमा व्यवस्थित गर्नको लागि उहाँले जुन 1000 दिनको कार्ययोजना आज प्रस्तुत गर्नुभएको छ, यसको लागि म उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज बर्दिवासलाई जुन हिसाबले अगाडि बढाउनु पर्ने हो त्यसको लागि उहाँले आफ्नो प्रतिबद्धताबाट म पछि हटेको छैन। सबैको सहकार्य र सबैको सहयोगले नै बर्दिवास नगर बलियो हुन्छ भन्ने कुरो उहाँले धेरै छलफलहरूमा अभिव्यक्त गर्नुभएको कुरा हामी सबैजनालाई थाहा छ। र बर्दिवासमा यो हाम्रो विकासका पूर्वाधार निर्माण गर्दै गर्दा यसका विभिन्न पाटाहरूलाई चाहिँ उहाँले अझै सूक्ष्म तरिकाले अध्ययन गरेर त्यो कामहरू उहाँले गर्न सक्दाखेरि अझै राम्रो हुनु थियो। अब हामीले त उहाँलाई सुझाव दिने हो बर्दिवास नगरपालिकालाई। बर्दिवास नगरपालिकाले शिक्षामा गरेको कुरा, स्वास्थ्यमा गरेको कुरा, रोजगारीमा गरेको कुराहरूलाई अत्यन्त सराहनीय ढङ्गले हामीले लिनुपर्ने हुन्छ। र केही समय अगाडि यो हाम्रो बर्दिवासमा जुन ठेक्कापट्टा लगाउने क्रममा भएका कुराहरू यो मिडियामा विभिन्न मिडियाहरूले चाहिँ गरेका अनुगमनहरू र हामी राजनीतिक दलहरूले पनि गरेको अनुगमनले यो रातु खोलाको उत्खननको विषयलाई लिएर जुन विवाद जस्तो देखिएको छ, मेयर साहबसँग हामीले बसेर कुरा गर्दाखेरि हामीले अघिल्लो मेयर साहबले गर्नुभएको कामभन्दा हामीले अझै बेटर राम्रो काम गरेका छौँ र हामीले जमिन, जल, जमिन र जङ्गललाई चाहिँ संरक्षण गर्ने हिसाबले चाहिँ हामीले आफ्ना कामहरू गर्दै आएको कुरा जनमानसमा प्रष्ट रूपमा देखिएको छ भनेर धेरै पटक मेयर साहबले पनि भन्नुभएको छ। उहाँलाई हामी सबैजनाले उहाँका कमी कमजोरीलाई केलाइदिएर उहाँलाई चाहिँ हामीले चाहिँ सरसहयोग गर्न सक्यौँ भने बर्दिवास नगरपालिकाले आउँदो दिनहरूमा अझै राम्रो र उहाँले गरेका कामहरूले चाहिँ भोलि हामीलाई पनि, भोलि हामी पनि जनप्रतिनिधि हुँदा भएर त्यो सेक्टरमा काम गर्ने अवसर प्राप्त गर्ने वातावरण बन्दाखेरि उहाँले गरेका कामहरूलाई चाहिँ हामीले निरन्तरता दिन सकियोस् र सबै नगरवासीलाई चाहिँ एउटा सुलभ शिक्षा, स्वास्थ्य र रोजगारीमा चाहिँ सबैको पहुँच हुने हिसाबले चाहिँ काम गर्न सकिएको खण्डमा बर्दिवास नगरपालिकाले जुन यो 1000 दिनको कार्यक्रम आज प्रस्तुत गरेको अझै सान्दर्भिकता हुनेछ जस्तो मलाई लागेको छ। र सबै समुदाय सम्प्रदायलाई चाहिँ एकत्रित गरेर बर्दिवास नगरको विकासमा चाहिँ सबैजनाले हातेमालो गरौँ र बर्दिवास नगरलाई अझै समृद्ध नगर बनाउनु हामी सबैको प्रयत्न रहोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज बर्दिवास नगरपालिकाद्वारा आयोजित यो 1000 दिनको कार्यक्रम गतिविधिहरू के के भए भन्ने कुराको जुन प्रेजेन्टेसन सहितको आज कार्यक्रम राख्नुभएको थियो, यो वास्तविकमा उहाँहरूले राख्नुभएको कार्यक्रम सान्दर्भिक छ जनताहरूको लागि बुझाउनको लागि के के काम भयो भनेर। र आगामी दिनमा प्रश्न सोधिनु भएको जस्तै कुरामा चाहिँ अब उहाँहरूले आजको किताबमा चाहिँ लगभग 5वटा कुराहरूलाई बढी विकास गरेका कुराहरूलाई जोड गर्नुभएको छ। पूर्वाधार विकास, सिँचाइ, स्वास्थ्य लगायतका प्रस्तुतिहरू भएका छन्। अब यी चाहिँ देखाउँदाखेरि आफूले गरेका क्रियाकलापहरू भन्दाखेरि त सबै कुरा आफूले गरेको कुराहरू त राम्रो नै हुन्छ होइन, तर वास्तविकमा त्यो तरिकाले भएको छ कि छैन, जनताहरू कतिको त्यो कार्यहरूबाट उहाँहरूले गर्नुभएको कुराहरूबाट सन्तुष्टि छ, त्यो कुराहरू हेर्नुपर्छ। वास्तविकता हिसाबलाई बुझ्ने हिसाबले गर्दाखेरि चाहिँ अब यी कुराहरूलाई चाहिँ उहाँहरूले अझै अध्ययन गर्नुपर्छ। स्वास्थ्यको क्षेत्रमा कतिको किसिमले चाहिँ उहाँहरूले जुन देखाउनु भएको छ, रिपोर्टमा देखाउनु भएको छ, त्यो अनुसारले पब्लिकले सेवा सुविधाहरू पाएको छ कि छैन त होइन, स्वास्थ्यले कतिको त्यसलाई चाहिँ अब समेट्न सकेको छ, कतिको मान्छेले लाभान्वित भएका छन्, किताबमा लेखिएका कुरा मात्रै सही छन् कि अब त्यहाँ वास्तविकता पनि छ भन्ने कुरा एउटा त्यो भयो। र शिक्षाको कुरामा पनि त्यही नै छ होइन, शिक्षामा पनि कसरी उहाँहरूले सुधार गर्नुभएको छ, लेखिएका कुरा अनुसारले भएको छ कि छैन, त्यो पब्लिकले के भनेका छन् होइन, शिक्षा, स्वास्थ्य, खानेपानी यिनै कुराहरू हुन्। अहिले चाहिँ यो नदीहरूको कुराहरूमा पनि आइरहेको छ होइन। हिजो अस्ति भर्खरै पनि अब हाम्रो धेरैवटा साथीहरूले, एउटा साथीहरूले चाहिँ यो कार्यक्रम चाहिँ गराउनुहुन्छ तर बजेटहरूको कुराहरूमा चाहिँ टाइममा विनियोजन हुँदैन भनेर पनि गुनासोहरू पनि सामाजिक सञ्जालहरूमा आइरहेको छ। यसले चाहिँ के देखाउँछ भनेदेखि बाहिरबाट हेर्दाखेरि जस्तो किसिमको देखिएको भए पनि भित्री प्रशासनिक कुराहरूमा चाहिँ अलिकति त्यसले चाहिँ गर्नुपर्ने कामहरू अझै बाँकी छ कि भन्ने कुराहरू देखाउँछ। यसको लागि चाहिँ यस्तै किसिमको कार्यक्रमहरू चाहिँ अझै बढी बृहत रूपमा गर्नुपर्यो, जसले चाहिँ पब्लिकहरूसँग, जनताहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चाहिँ नगरपालिकाले भेटेर आएका गुनासोहरू चाहिँ समग्र रूपमा लिनु पनि पर्यो क्या, सुन्ने मात्रै होइन, आइसकेको गुनासोहरूलाई चाहिँ बुझेर त्यो गुनासोहरू वास्तविक हो कि होइन त, त्यसलाई कसरी हामीले राम्रो बनाउन सक्छौँ भन्ने त्यो गुनासो सुनेर गुनासोसँग चाहिँ फेस गर्नु पनि पर्यो। र जबसम्म गुनासोहरू हामीले सुन्दैनौँ, गुनासोहरूलाई फेस गर्न सक्दैनौँ, यसले चाहिँ 1000 दिन मात्रै होइन, अब यो 5 वर्षको चाहिँ 365 × 5 गर्दाखेरि पनि प्रेजेन्टेसनले मात्रै प्रभावकारिता चाहिँ हुँदैन। अब यसरी आइसकेको गुनासोहरू केही छ भनेदेखि चाहिँ त्यो गुनासोहरूलाई चिर्दै आगामी दिनमा कसरी बर्दिवासलाई सम्पन्न गराउन सकिन्छ भन्नेतिर लाग्नुपर्छ। किनभने बर्दिवास नगरपालिका भनेको चाहिँ अब नेपालमा तीनवटा सरकार छ, केन्द्र भन्छ, प्रदेश भन्छ अनि स्थानीय भन्छ। यो तिनैवटा सरकार भनेको चाहिँ जनतालाई नै हेर्ने हिसाबले बनिएको एउटा सङ्गठन हो। आज प्रहलाद छेत्रीज्यूको नेतृत्वमा अहिले जुन हाम्रो बर्दिवास नगर चाहिँ सञ्चालन 5 वर्षको लागि उहाँको जिम्मामा छ भने 5 वर्षमा चाहिँ कसरी मेरो नगरलाई राम्रो बनाउन सक्छु भन्ने हिसाबको उहाँ लगायत 14वटा वार्डको वडा अध्यक्ष टिमहरूले नगरपालिकाभित्रको भएको सबै कार्य समितिका के अरे कर्मचारीहरूले चाहिँ आएका गुनासोहरूलाई बुझेर र आगामी दिनमा चाहिँ बाँकी रहेको 1 वर्ष 2 वर्ष जति टाइम छ त्यो दिनभित्रमा कसरी मैले अगाडि बढाउन सक्छु भन्ने चाहिँ एकदम बृहत होमवर्क गरेर अगाडि जानुपर्छ भन्ने पनि म देख्छु।
जुन 1000 दिनमा बर्दिवास नगरपालिका लगायत सायद 14वटा वडाका वडा अध्यक्षज्यू र मेयर साहब र उपमेयर समेतको सबैको संयुक्त एउटा जिम्मेवारी वहन गर्दै आजका दिनसम्म हाम्रो बर्दिवास नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, सडक बत्ती आदि इत्यादि कुराहरूमा चाहिँ बढी फोकस गरेर र जनतालाई अति आवश्यकता पर्ने कुराहरूलाई चाहिँ नै महसुस गरेर अब यो 1000 दिनमा चाहिँ कति काम भए, के भए, कुन कुन भए भन्ने कुराहरू त ती सबै कुरा समेट्न सम्भव त छैन। र समग्र रूपमा भन्ने हो भने वास्तवमा बर्दिवास नगरपालिकाले 1000 दिनमा चाहिँ नै बर्दिवास नगरपालिकाभित्र रहने सम्पूर्ण जनताहरूको आवश्यकता अनुसार शिक्षा, स्वास्थ्य, सडक, सडक बत्ती र विभिन्न लागु औषधलाई चाहिँ नियन्त्रण गर्ने हरेक कुरालाई चाहिँ नै अब म टिपोट गरेर चाहिँ भन्न सक्ने अवस्था त छैन 1000 दिनका कुराहरूलाई। र पनि बर्दिवास नगरपालिकाले आजका दिनसम्म हजारौँ हजार दिनसम्म चाहिँ आजसम्म गरेका सही काम, पोजिटिभ काम, सकारात्मक कामहरूलाई चाहिँ नै मूल्याङ्कन गर्दै र यहाँहरूबाट चाहिँ भएका भोलि कमी कमजोरी भएका कुराहरूलाई चाहिँ नै यहाँहरूले चाहिँ नि सहज रूपमा चाहिँ औँला दिनुभयो भने अब रहेका दिनहरूमा ती हुन नसकेका कामहरूलाई चाहिँ हामी फेरि पुनः रूपमा चाहिँ त्यसलाई सहजीकरण गरेर बर्दिवास नगरवासीहरूलाई चाहिँ नि फेरि हामीले चाहिँ उहाँहरूको चाहना अनुसार, आवश्यकता अनुसार चाहिँ हामीले चाहिँ नि गर्नुपर्ने विकासमा हामी लागिपर्छौँ भन्ने मलाई दृढ विश्वासका साथ मैले यो 1000 दिनका विषयमा चाहिँ मैले अन्त्य गरेँ।
बर्दिवास नगरपालिकाले आज यो 1000 दिनको उपलब्धिहरू सार्वजनिक गरिरहेको छ। यो वास्तवमै अत्यन्त सुखद हो। जनताद्वारा निर्वाचित गरेका जनप्रतिनिधिहरूले विकासका लागि के के गरे भन्ने कुरा 1000 दिनको जुन सार्वजनिक भएको छ त्यो सरसर्ती मैले पनि हेरेँ। अब हामी स्थानीय पत्रकार भएको हिसाबले हामीले चाहिँ यहाँ देखेका गरेका कुराहरू चाहिँ राखिएको छ, तर गर्नुपर्ने कुराहरू के के हो भन्ने कुरा चाहिँ अलिकति राखिएको छैन। त्यसो हुँदाखेरि हामीले दिनुपर्ने सुझावहरू चाहिँ के हो भने अहिले पछिल्लो समय 37वटा जिल्लामध्ये महोत्तरी जिल्लाको विशेष गरी बर्दिवास नगरपालिका चुरे क्षेत्रमा अवस्थित छ र यो चुरे क्षेत्रमा भएको पालिका भएको हिसाबले पछिल्लो समय चुरे क्षेत्रमा भएका चुरे दोहन, वनजङ्गल दोहन र उत्खनन जस्ता समस्याहरूले गर्दाखेरि भूमिगत पानीको सतहहरू चाहिँ गहिरिरहेको छ, पानीको अभाव सिर्जना भइरहेको छ। त्यसै गरी के अरे अन्य समस्याहरू यो विश्वव्यापी रूपमा जुन खालको जलवायु परिवर्तनको समस्या छ, जलवायु परिवर्तनको समस्या कारणले पनि आम किसानहरू आक्रान्त बनिरहेका छन्। उनीहरूको खेतीपातीको तौर तरिका पनि फरक फरक बनिरहेको छ। त्यसो हुँदाखेरि कृषिलाई चाहिँ कुन ढङ्गले चाहिँ विकास गर्ने, कृषि क्षेत्रलाई चाहिँ कसरी जीवनस्तरसँग जोड्ने, कृषि क्षेत्रको यो बजारीकरणको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा चाहिँ यहाँ खासै राखिएको देखिएन। यसका लागि पनि नगरपालिकाले नयाँ ढङ्गले काम अगाडि गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसै गरी यो वातावरण संरक्षणको कुराहरू, वृक्षारोपणका कुराहरू यहाँ राखिएको छ। वास्तवमा पछिल्लो समय चाहिँ वनजङ्गल दोहन, चुरे दोहन भइरहेको अवस्थामा अत्यन्त जर्जर अवस्था बनेको छ यो चाहिँ चुरे दोहन, जसले चाहिँ पानीका मुहानहरू सुक्ने, चुरे क्षेत्रमा भएका दोहनकै कारणले गर्दाखेरि भूमिगत पानीको सतहहरू घट्ने, हरित वृद्धिमा समेत समस्या बनिरहेको अवस्थामा यो चाहिँ चुरे दोहनको विषयहरूलाई चाहिँ पहिचान गरेर यसलाई रोकथाम कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि स्थानीय सरकार चाहिँ जागरुक हुनुपर्ने देखिन्छ। त्यसै गरी अर्को समस्या अघि त्यहाँ बोल्ने वक्ताहरूले पनि यो रातु नदीको विषयहरू उठाइराख्नु भएको थियो। रातु नदी वास्तवमै अवैधानिक तरिकाले उत्खनन भइरहेको छ। ती उत्खननका विषयहरूलाई पनि जनप्रतिनिधिहरूले चाहिँ त्यो ढुङ्गा गिटी बालुवा बिक्री वितरण तथा व्यवस्थापन ऐन अनुसार भएको छ कि छैन, I report अनुसार भएको छ कि छैन र बर्दिवास नगरपालिकाले ठेकेदारहरूलाई जुन खालको सम्झौता गरेको छ सम्झौता अनुसार काम भइरहेको छ कि छैन भन्ने विषयमा पनि विचार गर्नुपर्ने छ र त्यो उत्खननका प्रक्रियाहरूलाई पनि व्यवस्थित र नियमसङ्गत बनाउनु पर्ने देखिन्छ। अरू समग्रमा जुन 1000 दिनको उपलब्धिहरू सार्वजनिक गरिएको छ समग्रमा एकदम ठिक छ। म बर्दिवास नगरपालिकालाई आगामी दिनमा हामीले दिएका सुझावहरूलाई मनन गर्दै अगाडि बढ्नेछ भन्ने एकदम पूर्ण विश्वास लिएको छु। हस्, धन्यवाद।
बर्दिवास नगरपालिकाका सुनौलो 1000 दिनका अवस्थामा बोल्नुपर्दा चाहिँ कतिपय मैले भिजुअल पनि हेरेँ सर, कति गरेको कामहरू पनि यहाँ नआएको, उपस्थित नभएको, नदेखेको भन्ने मैले फेला पारेँ। रहेको कुरा यहाँ यो अब यो एकैचोटि बर्दिवास लगायत यहाँ पिच सडक भनेको छ। पिच सडकको मैले कतै नै अवधारणा देखिनँ, त्यो उसमा पनि यहाँ देखेको पनि छैन पनि। गरेको काम मेरो वार्ड कार्यालयदेखि पिचदेखि लिएर सबै सम्पूर्ण ढलान पिचहरू भएको छ, मैले म आफैको वार्डमा चाहिँ देखिनँ सर। अन्त के भएको छ मलाई अलि थाहा भएन। समग्रमा भन्नुपर्दा चाहिँ सर, विकास भएर पनि हामीले कहीँ कतै हामीले प्रचारमा चाहिँ त्रुटिपूर्ण गरेको हो कि जस्तो लाग्छ मलाई, किन प्रचारै हुन सकेको छैन। काम भएको छ, काम भएकोलाई पनि मैले अहिले भन्दै गर्दा हाम्रो खै यो भिजुअलमा पनि सुनौलो 1000 दिनको चाहिँ अवसरमा निकालेका छौँ, तर कतिपूर्ण कामहरू चाहिँ सबै ओझेलमा राखेर भिजुअलमा पनि देखाएको छैन। मैले सीमित फेरि किताबमा चाहिँ रहेछ सर, किताबमा हेरेँ, किताबमा चाहिँ यो यो काम भएको छ, यो यो भन्ने चाहिँ छ। यो सीमित ठाउँलाई मात्रै फोकस गरेर चाहिँ निकाले जस्तो लाग्यो मलाई भिजुअल चाहिँ, म आफैलाई पनि।
यो 1000 दिन पुगेको यहाँ एउटा डकुमेन्टेसन देखाइएको थियो। त्यो सम्पूर्ण हेरिसकेपछि र मेरो व्यक्तिगत म पनि विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ कार्यक्रमहरू चलाइरहेको हुँदा मैले चाहिँ आफ्नो तर्फबाट भन्नुपर्दा चाहिँ यो 1000 दिन पुरा भइरहँदा अहिलेको स्थानीय सरकारले चाहिँ बर्दिवासमा हिजोको दिनभन्दा आजको दिनसम्ममा चाहिँ यो 1000 दिन पुग्दा धेरै नै उल्लेखनीय काम गरेको मैले महसुस गरेको छु र जनताहरूले पनि त्यो महसुस गर्नुभएको छ भन्ने मलाई लागिरहेको छ। र मेरै कार्यकालमा पनि म रेडक्रसको सभापति भइरहँदा मेरै कार्यकालमा र रेडक्रस स्थापना कालदेखि नै चाहिँ हामीलाई चाहिँ नगरपालिकाले चाहिँ एकदमै बर्दिवासका जनताहरूलाई चाहिँ सहज रूपमा चाहिँ यो रगत चाहिँ निःशुल्क उपलब्ध गराउने र विभिन्न विपदका कामहरूमा चाहिँ सहयोग गर्ने र रेडक्रस भवनदेखि लिएर स्थापना गर्नको लागि रेडक्रसलाई चाहिने आवश्यक सामग्रीहरू सबै चाहिँ उपलब्ध गराएको र त्यसै गरी नजिकै रहेको सर्पदंश उपचार केन्द्रमा पनि उपचार फ्री गरेर त्यहाँ चाहिँ आवश्यक सामग्रीहरू गराएको र हामीलाई आवश्यक पर्ने इक्विपमेन्टहरू जस्तो अहिले भर्खरै पनि नगरपालिकाको तर्फबाट मेयर साहबको तर्फबाट चाहिँ रगत सङ्कलन केन्द्र को लागि चाहिँ रगत सङ्कलन भ्यान उपलब्ध गराउनु भएको छ। र त्यसै गरी विभिन्न हामीले समग्र रूपमा हेर्नुपर्दा बर्दिवास विकासमा चाहिँ अहिलेका स्थानीय सरकारले चाहिँ विभिन्न स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारहरू, विद्यालयहरूको चाहिँ वाल कम्पाउन्डदेखि लिएर भवनदेखि लिएर बाटोघाटो, कृषि सम्पूर्णमा चाहिँ हामीले चाहिँ उहाँहरूको राम्रो उल्लेखनीय चाहिँ योगदान पाएका छौँ। र यसै गरी उहाँहरूले आगामी दिनमा पनि यो 1000 दिनलाई उहाँको कार्यकाल बाँकी रहेका जति छ अहिले स्थानीय सरकारको कार्यकाल बाँकी छ, योभन्दा उल्लेखनीय र अझ बाँकी कामहरू गर्नुहुन्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ।
मलाई यो कार्यक्रम एकदम राम्रो लागेको छ।
यो कम्तीमा अब मोबाइल या फेसबुक या सोसल मिडियाहरू नहेर्ने मान्छेहरूको लागि यो प्रत्यक्ष रूपमा बुकबाट या आफ्नै यहाँ जुन आउनुभएको थियो उहाँहरू हेरेर एकदम प्रक्रिया दिन सक्नुहुन्छ। त्यही हिसाबले मलाई एकदम राम्रो लागेको छ। यो कार्यक्रम मलाई लाग्छ वडा वडामा पनि गर्नुपर्ने आवश्यकता देखिन्छ। कम्तीमा वडावासीहरूलाई जानकारी हुन्छ नि, हामी जितेर आइसकेपछि कुन कुन विकास गर्यो, के के गर्यो, त्यो देखाउनलाई कम्तीमा वडामा पनि यो कार्यक्रम गर्नुपर्छ। र यो कार्यक्रम अहिलेसम्म गाविस हुँदा पनि नगरपालिका हुँदा पनि भएको थिएन, त्यसै भएर त्यसैको लागि यो कार्यक्रम मलाई एकदम राम्रो लागेको छ।
वास्तवमा यो कार्यक्रम हुनु अति जरुरी पनि थियो। जनताले प्रत्यक्ष मेयरसँग बसेर यो खालको कार्यक्रमको अनुभूति पाउँदा खुसी लागेको पनि छ र प्रत्यक्ष जनतासँग जोडिने विषयलाई पनि यो कार्यक्रमबाट जोडिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
हाम्रो यो जुन आज यो 1000 दिनको जुन कार्यक्रम राखेको छ, जुन हामी विकास निर्माणका कामहरू गरेका छौँ, त्यसमा हामी पनि सन्तुष्टि छौँ र जनतालाई पनि सन्तुष्टि बनाएर हामीले लिएर गएको छौँ अहिले। र यो विषय अहिले जुन जुन विषय छ, हामीले अहिले पनि धेरै पालिकाहरूले चाहिँ यसरी तपाईँको सार्वजनिक गरेका छैन कि। अब जनताबाट तपाईँको बारम्बार आवाजहरू भइरहेछ, के गर्यो नगरपालिकाले, कहाँ के गर्यो, तर हामीले यो 1000 दिनमा जुन प्रगतिहरू जनता समक्ष सार्वजनिक गरेर आज विभिन्न कामहरूका सार्वजनिकहरू हामी गरेका छौँ र आगामी दिनहरूमा पनि यसरी नै बढ्नेछौँ। र हाम्रा अहिले सबै प्रतिनिधिहरू पनि बर्दिवास नगरपालिकाका जति पनि प्रतिनिधि युवा हुनुहुन्छ र युवाको हिसाबले र मधेस प्रदेशका सबैभन्दा अगाडि नगरपालिका नै बर्दिवास नगरपालिका हो, जसले 1000 दिनको प्रगति विवरण सार्वजनिक गरेका छन्, हैन। यही नै हाम्रो अहिलेको अगाडिको यो विकास निर्माणका चरणहरू छ र केही छुटेका कुराहरू चाहिँ हामी फेरि पुनः पनि जनता समक्ष गएर हामीले चाहिँ यो 1000 दिनका कुरा पछिका कुराहरूलाई फेरि केही छुटेका कुराहरू छन् भने त्यसलाई समावेश गरेर फेरि यस्तै प्रक्रियाहरू गरेर अगाडि हामी बढाउनेछौँ।
आजसम्म जुन 1000 दिनमा जुन बर्दिवास नगरपालिकाले विभिन्न क्षेत्रमा धेरै राम्रा कामहरू गरेको देखियो र यथार्थ रूपमा जुन आज जुन यसलाई जनता समाज चाहिँ यो कार्यक्रम पुर्याइयो, एकदमै सराहनीय छ, राम्रो छ। र अरू गर्नुपर्ने कामहरू त थुप्रै छन्। अब विगत अब आउने दिनहरूमा चाहिँ उहाँले कार्यक्रम गर्नुहुन्छ होला भन्ने आशा लागेको छ। विगतभन्दा चाहिँ धेरै राम्रो जुन यो 1000 दिनको कार्यकालमा चाहिँ विभिन्न शिक्षा, स्वास्थ्यमा धेरै नै सुधार आएको छ र भौतिक निर्माण जुन बाटाघाटाहरू छन् यी सबै कुराहरूमा चाहिँ एकदमै बर्दिवास नगरपालिकाले विगतभन्दा धेरै राम्रो काम गरेको छ। र राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रो नराम्रो भन्नुपर्छ। अब अहिले धेरै नै स्वास्थ्यमा पनि, शिक्षामा पनि र कृषिमा पनि धेरै कामहरू भएका छन् र अब आउने दिनहरूमा पनि यसरी अझ राम्रा कामहरू गर्दै जानु भन्ने हामी चाहिँ शुभकामना दिन चाहन्छौँ र राम्रो होस् भन्ने दिन चाहन्छौँ।
बर्दिवास नगरपालिकाले गरेको कार्यक्रम आज जुन किसिमले उहाँले त्यो प्रस्तुत गरेको कार्यक्रमहरूमा एकदमै उदाहरणीय कामहरू प्रस्तुत गर्नुभएको छ। त्यसमा अझै पनि कतिपय कुराहरू छुटेको मैले देखेँ। हाम्रो वार्ड नम्बर 1 मा गरेका विकासका कुराहरूलाई पनि त्यहाँनिर समावेश गरिएको देखिएन। लगायतका विकासका त्रुटिहरूमा पनि धेरै कुराहरूलाई समावेश गर्न सक्नुभएको छैन। काम एकदमै राम्रो गर्नुभएको छ। यो काम हामीले एकदम उल्लेखनीय काम गर्नुभएको छ। त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु नगर प्रमुखलाई। नगर प्रमुखलाई मात्रै धन्यवाद भन्दा पनि नगरपालिकामा रहेका सम्पूर्ण 14वटा वडाका वडा अध्यक्षहरूलाई पनि यो धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले गरेको कामहरूलाई एकदम उल्लेखनीय ढङ्गले आज प्रस्तुत गरेको छ। 1000 दिनको कार्यक्रमहरूमा उहाँहरूले दिएको प्रस्तुतिहरूलाई पनि मैले एकदमै स्वागत योग्य नै ठानेको छु। अझै पनि कतिपय विकासका गरेका कामहरूलाई यो भिडियो मार्फत हामीले जनता सामुन्ने पुर्याउन पाएको भएदेखि अझै उल्लेखनीय काम हुने थियो। र बर्दिवास नगरपालिकाले गरेका शिक्षाको यो विकासको कुराहरू भयो, स्वास्थ्यको विकासको कुराहरू भयो, रोजगारका विकासका कुराहरू भए, नगरपालिकाले गरेको सुशासनको विकासका कुराहरू भए, यो एकदमै उदाहरणीय काम गर्नुभएको छ। नगर प्रमुखलाई धेरै धेरै धन्यवाद। सँगसँगै बर्दिवासमा रहेका नगर प्रमुखमा रहेका उहाँको अन्डरमा रहेका वडा अध्यक्षज्यूहरू उहाँले चालेका कदमहरूलाई एकदमै स्वागत योग्य ठानेको छु र अहिले आएको हाम्रो बर्दिवास नगरपालिकाका प्रशासकीय अधिकृत राममणि अधिकारी सरलाई पनि उहाँ धन्यवाद दिन चाहन्छु।
हाम्रो यस बर्दिवास नगरपालिकाका मेयर प्रहलाद कुमार छेत्रीको चाहिँ 1000 दिनको चाहिँ विकास कार्यक्रममा चाहिँ नि हामीहरूले एकदम उत्साहपूर्वक उहाँले चाहिँ नि काम गरिरहनु भएको छ। उहाँ चाहिँ नि जनसमुदायभित्र हुलमिल भएर आफू नेता होइन कि आफू मेयर होइन कि म चाहिँ जनताको सेवक हुँ भन्ने भावले चाहिँ नि उहाँले काम गरिरहनु भएको छ। उहाँले वास्तव भन्ने हो भने मिडियाहरूले विभिन्न ठाउँका मेयरहरूको प्रचार प्रसार गर्छ, तर यहाँको चाहिँ मैले गरेर देख्दिनँ केन्द्रीय मिडियाहरूले। तर उहाँको बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भनेदेखि मेयर भएको दिनदेखि राज्यको चाहिँ नि सुविधा, भत्ता, तलब, गाडी घोडा केही पनि उपभोग गर्नु भएको छैन। र उहाँले यही कुरो चुनावमा पनि प्रतिबद्धता जानुभएको थियो, गर्नुभएको थियो। अपाङ्ग र असहायहरूको चाहिँ नि म एकदम चाहिँ नि सहयोग गर्छु भनेर वास्तवमा उहाँले अस्ति पनि हस्पिटल आफ्नो चाहिँ नि सुविधाबाट एउटा एम्बुलेन्स किनेर चाहिँ नि रेड क्रसलाई दिनुभयो, जन्मदिनमा चाहिँ नि व्हिलचेयर किनेर दिनुभयो। यस्तो गरेर चाहिँ नि वास्तवमा उहाँ जनताको लागि चाहिँ नि मेयर होइन कि सारा जनताको चाहिँ नि म सेवक हुँ भन्ने भावले चाहिँ नि काम गरिरहनु भएको छ। बाटोघाटो पुल पुलेसा वास्तवमा विकट विकट ठाउँहरू पनि छन्, त्यस्ता ठाउँहरूमा नि बत्ती बिजुली खानेपानी सारा यस नगरबाट चाहिँ नि प्राप्त भइरहेको छ। उहाँले चाहिँ नि यस 1000 दिनमा चाहिँ नि अत्यन्त महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। यदि उहाँले अगाडि जाने यदि बाटो खोज्नुभयो भने त्यस बाटोलाई चाहिँ नि खुट्किलाहरू राम्रो बनेको छ भनेको समग्र राजनीतिक हिसाबले चाहिँ नि जनसमुदायले बुझ्नु भएको छ। अन्य नेताहरूले पनि उहाँको काम गराइलाई चाहिँ नि एकदम महत्त्वपूर्ण काम हो। वास्तवमा जे बर्दिवासको 1000 दिन भएको छ, हामीहरूले काम त्यस्तो गर्नुपर्छ भनेर अन्य नगरपालिकाहरूमा पनि एकदम छलफल भइरहेको छ सारा कुराहरू। त्यस कारणले उहाँको 1000 दिनको शुभकामना गर्दै उहाँका दिनहरूप्रति, उहाँको विकासप्रति अझ राम्रो सद्भाव बसोस् भन्दै म यहाँहरू माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
आजको यो नगरपालिकाले आफ्नो 1000 दिनको कार्यकालमा आयोजना गरेको जुन कार्यक्रम हो, यसको हामीले कमसेकम 25-26 मिनटको एउटा डकुमेन्ट्री हामीले हेऱ्यौँ। त्यो कार्यक्रममा उहाँले चाहिँ आफ्नो कार्यकालमा चाहिँ जे कार्यक्रमहरू गर्नुभयो, राम्रा कामहरू, त्यो सबै कुराहरू चाहिँ समावेश भएर आए, त्यो ठिक छ, राम्रो लाग्यो। तर फेरि पनि हामीले काम नगरपालिकाले काम चाहिँ गर्दै गर्दाखेरिमा चाहिँ यो 1000 दिनमा चाहिँ जति जनताले अपेक्षा गर्नुभएको थियो, जति राम्रा कामहरू अब चाहिँ गर्ने जमर्को गर्दै हुनुहुन्थ्यो, ती कामहरू चाहिँ पुरा नभएको अवस्था पनि हुनसक्छ। त्यसैले गर्दाखेरिमा ती कामहरूलाई पनि यो चाहिँ आफूले कमी कमजोरी भएका कुराहरूलाई, कामहरूलाई चाहिँ हामीले यो यो कामहरू पनि अब गर्न बाँकी छन्। त्यसले गर्दाखेरिमा चाहिँ आफ्नो नगरवासीहरूलाई चाहिँ छुटेका योजनाहरू चाहिँ अब हाम्रो कार्यकालमा पुरा गर्छौँ, यो यो चाहिँ कामहरू चाहिँ कमी कमजोरीहरू भएका हुन् भन्ने कुराहरूमा पनि केही उहाँहरूले चाहिँ डकुमेन्ट्रीहरू बनाउँदाखेरिमा र हामीलाई प्रस्तुत गरिरहँदाखेरिमा त्यो कुराहरूलाई पनि काहीँ कतै चाहिँ छुवाउनु भएको भएदेखि चाहिँ यो कार्यक्रम चाहिँ अझै उहाँहरूले चाहिँ राम्रो मान्ने अवस्था चाहिँ अझै गरेको चाहिँ देखिन्थ्यो भन्ने मलाई लागेको छ। सबै कुराहरू राम्रै राम्रा चाहिँ देखाइए, तर नराम्रा कामहरू चाहिँ नगरले केही गरेकै छैन त बर्दिवास नगरपालिकाले भन्ने कुराहरूमा हाम्रो प्रश्न हो। र उहाँहरूले चाहिँ यी कुराहरूलाई चाहिँ अब बाँकीका कुराहरूमा चाहिँ राम्रो गर्नुहोला, उहाँहरूलाई शुभकामना छ। बाँकी कार्यकाल सफलतापूर्वक र राम्रोसँग छुटेका कामहरूलाई पुरा गर्नलाई चाहिँ उहाँहरूसँग चाहिँ आग्रह हो र उहाँहरूको चाहिँ समय सफल, राम्रो, भव्य र सभ्यसँग सम्पन्न होस् भन्ने मेरो चाहिँ शुभकामना छ उहाँलाई। हवस् त, धन्यवाद।
यो बर्दिवास नगरपालिकाले चाहिँ 1000 दिनको हामी जनप्रतिनिधिहरूले चाहिँ के के काम गऱ्यौँ यो चाहिँ एउटा प्रकाशन गर्नुपर्छ, यो चाहिँ देखाउनुपर्छ। हाम्रो चाहिँ अहिलेको जनप्रतिनिधि चाहिँ अहिले कस्तो कस्तो हुनुहुन्छ भने प्रायः सबैजना चाहिँ मेयर सबै वडा अध्यक्षहरू प्रायः सदस्यहरू चाहिँ प्रायः लजाउनु नबोल्ने, प्रायः चाहिँ माइकमा जानु नखोज्ने, अनि उद्घाटन काम मात्रै गर्ने, उद्घाटन पनि धेरै गरेर फेसबुकमा नहाल्ने। त्यो भएको हुनाले चाहिँ अहिले यो चौथरी फेरि चाहिँ काम भएको छैन यो बर्दिवास नगरपालिका भन्ने हिसाबले चाहिँ चौतर्फी कुरा आइसके पछाडि चाहिँ हामीले गरेको काम चाहिँ प्रकाशन गरौँ, ल एउटा चाहिँ लिपिबद्ध हिसाबले चाहिँ एउटा बुक प्रकाशन गरौँ। त्यो बुक चाहिँ यहाँको सम्पूर्ण आम जनसमुदायले गएर हेर्नु पनि हुनेछ र यहाँको सञ्चारकर्मीले गएर त्यो ठाउँमा चाहिँ त्यो बुकमा भएको अनुसार काम भएको छ कि छैन गएर हेरेर चाहिँ उहाँले प्रकाशन पनि गर्नुहुनेछ भन्ने हिसाबले यो कार्यक्रम चाहिँ हामीले आयोजना गरेका हौँ। यसमा चाहिँ अझ चाहिँ मेरो विशेष गरेर चाहिँ यो सञ्चारकर्मीज्यूहरूलाई चाहिँ मेरो चाहिँ आग्रह छ, यो हामीले 1000 दिन चाहिँ हाम्रो पदावधि एउटा चाहिँ 1825 दिन लगभग हुँदो रहेछ 5 वर्षको पदावधि चाहिँ, यो मेरो 1000को अहिलेको निकालिएको छ 1000 दिनको। यो चाहिँ मेरो चाहिँ प्रतिस्पर्धा चाहिँ यो अहिलेको पूर्वको सरकारसँग चाहिँ प्रतिस्पर्धा नगरिकन चाहिँ नेपालभरि रहेका नगरपालिकाहरूमा चाहिँ हाम्रो बर्दिवास नगरपालिकाले गरेको काम चाहिँ कति नम्बरमा पर्छ, 1 नम्बर पर्छ कि 2 नम्बर पर्छ, 3 नम्बर पर्छ कि, तपाईँ सञ्चारकर्मीहरूले चाहिँ खोजिदिनको लागि पनि मेरो अनुरोध हो र मैले त्यस कारणको लागि पनि यो कार्यक्रमहरू चाहिँ आयोजना गरेको हुँ।
बर्दिवास नगरपालिकाको 1000 दिन विशेष पञ्चामृत कार्यक्रम तपाईलाई कस्तो लाग्यो? अर्को हप्ता अर्का अतिथिसँगको अन्तरङ्ग कुराकानीको साथमा म कार्यक्रम प्रस्तोता जीवनराज दाहाल आउने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।